लुकाऊँ कहाँ, शान्ति लुकाऊँ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊँ कहाँ। म चाहिँ नेपाल सङ्गीत विद्यालयको क्लास 9 मा पढ्ने स्टुडेन्ट हो। मेन चाहिँ मेरो भोकल हो हैन, त्यही पनि मैले अब हरेक म्युजिकको इन्स्ट्रुमेन्टहरू सिकिरहेको छु, जस्तो लाइक किबोर्ड, मादल, डान्स, त्यसै गरेर इभेन्ट म्यानेजमेन्ट, साउन्ड टेक्नोलोजी यस्तोहरू नि पढिरहेको छु। त्यो मात्रै पनि होइन कि साइन्स, नेपाली, इङ्ग्लिस यस्तोहरू पनि भोलि पर्सि यदि मेरो अब म म्युजिकमा गइनँ भने अब म नर्स बन्न मन लाग्यो, त्यस्तो अब मलाई भयो भने म त्यसमा पनि जान सक्छु। नपढेर र पढेर जानु भनेको चाहिँ एकदम डिफ्रेन्ट हुन्छ। अब नपढिकन अब म्युजिकै ज्ञान नलिकन अब त्यो मान्छेले अब पर्फर्मेन्स गर्यो भने चाहिँ त्यस्तो राम्रो चाहिँ हुँदैन। उनीहरू फिलिङ्स त दिन सक्छ, तर टाइमिङ र अब मान्छेलाई अब मन जित्न सक्दैन। एकदम लाइफमा पनि एकदमै म्युजिकमै पढेर चाहिँ गऱ्यो भने पछि चाहिँ केही गर्न सक्छ। पहिले चाहिँ म गाउन चाहिँ गाउँथेँ, आँखा चिम्मा गरेर यस्तो फिलमा दिएर गाउँथेँ, तर टाइमिङमा हुन्थेन। टाइमिङमा अलिक बोल्ड स्ट्रङ भोइस बनाउने, सास कसरी फेर्ने, कसरी कुन उसमा भाकल उसमा गर्दाखेरि अब कुनमा सास फेर्ने, त्यो चाहिँ मलाई थाहा थिएन हैन। अब जब म म्युजिक सिकेँ, एकदमै म्युजिक सिकेपछि चाहिँ मलाई चाहिँ के भयो भने कन्फिडेन्ट भयो। म्युजिक सिकेर मलाई चाहिँ भोलि पर्सि चाहिँ एल्बम निकाल्ने होइन कि मलाई चाहिँ एकदम पढेर एउटा राम्रो सिङ्गर भएर एउटा सोसल वर्कर बन्ने चाहिँ मेरो एम हो। गाउँमा गएर मान्छेहरूलाई त्यो सिकाउने, पढाइ मात्रै होइन कि अब उनीहरू जेमा ट्यालेन्ट छ नि तिनीहरूलाई अगाडि बढाउने, त्यो चाहिँ म गर्ने चाहिँ एकदम मेरो इच्छा र चाहना छ। घिन घिन मादल का